यस्ता घरमा बस्ने मान्छे हो र?
होइन तँ कहाँ जानलाई? ओए
ए
कहाँ जानलाई, कहाँ जान? पोखर पोतर पोखर।
जागा नि के भयो त? कोसित बोलेको थियौ रातभरि? रातभरि नि फोनमै बोलेको छ 24 घन्टा। को हो तिम्रो त्यो? को छ? मलाई त्यस्तो सहरमा त्यस्तो हुने खाने ठाउँ बसेको मान्छेलाई यस्तो ल्याएर पाखोमा राखिस्। अहिले फेरि यहाँ मलाई छेक्न नआइज है यहाँ धेरै। कहाँ अड्केको हो फेरि यो पनि?
ए बाबा, म त कोहीसँग बोलेको पनि छैन। कस्तो
छैन छैन, 24 घन्टा फोनमै हे भनेर त्यो मस्की मस्किकन हुँदैन। खाँदो दुई चार भात दाँत पनि देखाएर हाँस्न परेको त दुनियाँसित।
यता सुन बुढी, ठुल्ठुलो कुरा नगर, उसँग पोसँग नगर। म कोहीसँग बोले पनि छैन। अब बोल्नै पर्छ भने चिनेको वरिपरिको साथीहरूले कहिले काहीँ फोन गर्छ।
हुन्छ, यसले बिग्रिएर पनि रहेछ, यसलाई पनि बिग्रे पनि बिग्रियोस्, म त बस्दिनँ अब त। ए अब आफूले माइत त्यस्तो गरेर बसेको किन बस्ने यस्ता घर?
ओए तँलाई खाना
यो सबै मैले ल्याएर माइतीको दाइजो लाएको, तिम्रो केही दिया पनि छैन।
दाइजो ल्याएको रे, मैले कमाएको सम्पत्ति लाएको हो, मैले बनाइदिएको हो। तेरो दाइजो के ल्याएको छ?
म यस्तो ठाउँमा बस्ने मान्छे हो र? म त्यस्तो ठाउँमा जन्मेको, तँ जस्तोसित बिहा नगरे भए यतिखेर सरर गाडीमा कारमा हिँड्थेँ म त।
कसैसँग बस्छ
म जस्तो पाउँदा पनि नभएर अझ दुनियाँसित मस्की मस्की फोन गर्नुपर्ने, रातभरि नसुतिकन।
कारमा? म कोहीसँग फोन गरेको छैन के, मेरो फोन गर्ने मान्छे को पनि छैन।
गरे छैन छैन।
मेरै दौतरीको मेरै साथीहरूले गर्छ कहिले काहीँ बेला बेलामा, त्यति हो।
मेरै दौतरीका पहिलाका तरुनीहरू भने नि भइहाल्यो नि, के को दौतरीको नि?
शङ्का मेरो तरुनी भने पनि बुढी भने पनि टाढाको भए नजिकको नि तै हो क्या।
अब
तँभन्दा विकल्प मेरो को पनि छैन। बरु तेरो चाहिँ को नि याद गर। त्यही भएर अनि म घरमा बस्दिनँ बस्दिनँ भन्दो रहेछ त।
बस्दिनँ त नि, बस्दिनँ मात्रै होइन, अब जाने के को नबस्ने मात्रै नि। जाने हो, आनन्दसँगले बस्ने हो, जाने हो।
बस यहाँ बस
धेरै मेरो बाटो नछेक नै मैले भनिदिएको छु नि फेरि तिमीलाई, नछेक मलाई, मलाई नरोक।
बस भयो। ओए ओए तँ जानु भनेको कहाँ?
अब
तँ कुन ठाउँ?
माइती जाने, मेरै माइती। ए बिल्डिङ सहरमा कत्रो घर छ, तिम्रो जस्तो यस्तो होइन क्या, जहाँ अब टोइलेट जस्तो घर पनि छि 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 छि, यस्तो झिङ्गा भन्किन घरमा बस्ने मान्छे पनि होइन नि म त।
माइती
कसरी बसेको थिएँ म?
देखा थिएँ माइती कस्तो छ, के खान्छ के हग्छ भनेको सबै थाहा छ, कहाँ बस्छ।
थाहा छ भने नकरौ धेरै,
ए तेरो घरको त घरको दलिन र ढोका पनि गनेर आएको छु मैले।
नकरौ धेरै, धेरै नबोल, छिटो छोड मेरो यहाँ छोड।
घर आँगन हेरे यति फोहोर त्यसो गर्थ्यो, घर हेरे थुप्रो झुप्रो थियो।
कहाँ फोहोर देख्यो, कहाँ फोहोर देख्यो, कसको घर देख्यौ? छा झुप्रो थियो,
अहिले आएर मैले विदेशबाट पैसा कमाएर ल्याएर अहिले फुर्ती गरेर सान दिएर आएको। सब
कमाए पैसा। दुनियाँलाई फोन गरेर दुनियाँसँग हिँड्दैमा ठिक थियो, यो उमेरमा त फोन गर्दैछ। पहिला झन् कति रुवा थियौ मलाई, मैले सानसाना छोरछोरी छन् भनेर यतिन्जेल त नगा हो, काहीँ पनि छोडेर नगा छोरछोरीको मायाले, तिम्रो मायाले त बस्या पनि होइन म। अब मेरा छोरछोरी हुर्किसके, सबै विदेशमा छन्, बोलायो भने तिनीहरू भाटैमा जाम्ला। अहिले त मेरो माइती पनि टन्न हुने खाने छन्, एउटी छोरी पाल्न सक्ने छन्। धेरै नसमात हात मैले भनिरहेको छु फेरि फेरि
देखा दिए माइतीमा ठर्स्याउने सिङ्गा त पातली सानी दुब्ली थियो, यहाँ आएर खाना पाएर मटाएर मतमतेर सुको बगुला।
हात नसमात के, किन समाते मेरो हात?
कहाँ जानु लाग्यो त झोला सोला बोकेर?
जान लाग्यो त नि जान लाग्यो माइती, अब कहिल्यै फर्केर आउँदिनँ तिम्रो घर त। तिमी को कोसित बोलेको छौ रातभरि, त्यसैले ल्याएर काम लाऊ, त्यसैले ल्याएर भात पकाउन लाऊ, त्यसैले ल्याएर के के गर्न लाउने हो, त्यहीसित बस। म चाहिँ बस्दिनँ तिमीसित।
ए बाबा, म कोहीसँग फोन गरे पनि छैन, कोहीसँग बोले पनि छैन। तँ किन शङ्का गरेँ, उपसँग गरेँ?
नबोले भए त्यो कोसित बोले त, कोसित बोले त त्यो?
कहिले कहिले कहाँ?
रातभरि रातभरि सुत्दैनौ तिमी। फोन आएपछि यसो यसो गर्दै मल्याक मुलुक गर्दै ऊ कर्सातिर कहिले कहिले उतातिर कहिले उतातिर जान्छौ, थाहा छैन भने तिम्रो बानी मलाई।
ओए तेरो अर्को भएर तँलाई फोन गरेर मसँग भात झगडा गरेर तँ भाग्नु लाग्यो हो कि क्या?
नकर है धेरै। जो चोर उस जसले चाहिँ त्यो गर्छ मलाई त्यस्तो जस्तो च्यापु आफू त्यस्तै च्यापु ठान्ने। ओइ छोड भने मेरो बाटो किन छेक्ने, किन छेक्ने
छोड्दिनँ। कहाँ जानलाई, कहाँ जानलाई?
भनिसके त। अब म माइत जान्छु, त्यतैबाट छोराछोरीबाट हरर प्लेनमा विदेश जान्छु। मैले छोराछोरी हुर्काएँ पढाएँ, तिमीले त केही पनि गरे होइन, सबै मैले गरे हो।
ए तेरो छोराछोरी हो नि त, छोराछोरी मेरा। तेरो छोराछोरी भएको भए त त्यो त माइती गएर पाइहाल्थे नि, तेरो माइती पाइहाल्थे नि तैँले।
नकराउ धेरा त्यस्तो जाबोछामा आमा तपाईँ त्यस्तोमा बस्न पनि सक्नुहुन्न, नबस्नुहोस्। त्यो बाउको त भरै छैन भनिरहन् मलाई त छोरछोरीले पनि। अब त जे भए पनि आफ्नो बाबुआमाले दिइहाले भनेर बसिहाल्यो, छोराछोरी पाइहालेँ भनेर मैले त जे गरे पनि सया छु सया छु सया छु त। अहिले त 24 घन्टा या घरमा बस्दा पनि जुत्तै लाएर बसिहा, भित्र गए पनि जुत्तै लाएर गएको छ, त्यो कहिले खोल्न नहुन्छ गरी। के को त्यो दुलाले झैँ गरी यस्तो यस्तो लुगा किन लाउनु पर्यो घर बस्दाखेरिमा? लाउनु पर्छ? कति न भर्खरको छु जस्तो लाग्यो होला होइन? भर्खरकै छु, भर्खर फोन गर्ने लभ गर्ने बेला भएको छ जस्तो लाग्छ क्या हो? संसारको म त हिरै हो जस्तो लाग्छ क्या हो? मैले त मेरो बाबुआमाले दिइहाले भनेर पो सहेर छोराछोरी पाइहाले भनेर बसेको थिएँ यतिन्जेल। म कहाँ बस्छु? 24 घन्टा दुनियाँलाई फोन गरेर फेरि यस्तालाई मन पराउने, त्यो फोनमा बोलिदिने चाहिँ कस्ता होलान् क्या, कस्ता चाहिँ होलान् है यस्तासित फोनमा बोल्ने, त्यो मस्की मस्किकन फोन आयो उता गहा उता गहा, मैले देख्छै भने रातभरि पनि खस्याक्रा खुसुक बोले फोनमा नै। म त बस्दिनँ हेर बुढा, अब म बस्दिनँ, तिमी एक्लै बस, तिमीलाई अब काम गर्न सक्दैनौ केही गर्न सक्दैनौ भने त्यही फोनमा बोल्ने को को छन् लिएर आऊ, भात पकाउन लाऊ, भाँडा बाँध्न लाऊ, लुगा धुन लाऊ, अनि तिनीहरूलाई काम लाऊ। मलाई किन छेक्छौ क्या?
त्यो ठुल्ठुलो सँग उपसँग ठुल्ठुलो बोली गरेर जित्छु भने होला, यो जित्नु ठाउँ छैन बुढी, धेरै कुरा नजान त।
छैन ठाउँ, किन हुँदैन मेरो ठाउँ? कहाँ छैन मेरो ठाउँ?
कहाँ कहाँ छ तेरो ठाउँ जाने ठाउँ?
ए म त जाने हो, माइती जाने हो, त्यताडै छोराछोरीलाई पनि मैले त सब कुरा भनिदिइसकेँ तिम्रो। अब त मलाई नै बोलाउँछन् उनीहरूले पनि। मेरो छोराछोरी हुर्काइहाले, पढाइहाले, आफूले कहिल्यै नराम्रो ला पनि छैन, माइती धनी भएको कारणले कहिल्यै नराम्रो ला पनि छैन, लाछु जे जे गरे पनि झन् चुप लाएर बस्दिया छु बस्दिया छु। यस्तो बुढो हुँदा, यस्तो राम्री बुढी हुँदा पनि फेरि दुनियाँसित फोन गर्नु पर्ने तिमीलाई?
ए बाबा यता सुन न, तेरो माइती धनी भएर तँलाई के काम लाग्यो? तेरो माइतीको बिल्डिङ भएर के काम लाग्यो? सक्छस् भने सक्छ भने भन् तेरो बाबा आमालाई, मलाई पनि एउटा बिल्डिङ गरेर किन्ने भन्नु सक्नु पर्यो। अहिले बिचमा यहाँ आएर फुर्ती नला है, फुर्ती लानु तेरो फुर्ती लाउनु ठाउँ छैन।
ल ल धेरै कराउनु पर्दैन। के माइतीले घर किनिदिएदेखि मेरो नाममा गरिदिएदेखि म पनि गएर फेरि त्यो फोन गर्ने जति सबैलाई बटुलेर त्यहाँ गएर मस्की मस्की बोलौँला भन्ने विचार छ क्या हो? तिमी जस्ता घिनलाग्दोलाई लिएर हिँड्न नि, अब त म त हिँड्दिनँ, म त एक्लै जाने हो।
कहाँ जान लाग्यो भने क्या, कहाँ जान लाग्यो?
माइत जान लाग्या काठमाडौँ, काठमाडौँ गइन्छ, आनन्दसँगले बसिन्छ।
माइत काठमाडौँ।
तिमी जस्तो त मलाई त चाहिँदैन। मैले ए बुढा नबोला, कसैसित नबोला, म छु नि, जति बोले परे पनि मसित बोला भन्यो। उतै गएको छ उतै गएको छ उतै गएको छ, फोनमा त्यत्तिकै बोले को कोलाई भेट्न गयो, एकछिन घरमा बस्ने होइन, राति पनि 10-12 बजी आउँछ कहिलेकाहीँ त। म त बस्दिनँ अब त। छाता पनि झोलाभित्र थियो, पानी पनि पर्न थाल्यो। ल अब त्यो हिजो अस्ति फोनमा बोलेको थिएँ नि, तिनीहरूलाई बोलाएर मजासँगले काम लाउने है त। राम्ररी बस, राम्ररी बस है।
तँ जहाँ गए पनि जे गरे पनि तेरो घरको माइतीको फुर्ती लाएर के गर्यो? तँ घोप्टेर यहीँ आउनु परिहाल्छस् के?
यस आउन पर्छ, आउँदिनँ म त गएपछि त आउँदिनँ। अब त आउने भए जान्थेँ म। मेरो लुगा फाटो सबै हालेको छु, अरू फेरि तिम्रो खानेकुरा त केही पनि हालेको छैन। तिमी जस्तोको मलाई केही चाहिएको छैन, मैले त आफ्नै लुगा हो, आफूलाई त अब फेरि फेरि लाउनु पर्छ, त्यस्तो अरूले जस्तो एउटै लाएर बस्न सक्दिनँ, त्यही पनि आफ्नै माइतीहरूले दिएका हुन् भनेरै लान खोज्या हो। ल बस अब आनन्दले, अब त ढुक्क जति बोले पनि उता जानु नि परेन, फोन आएपछि उता जानु नि परेन, टोइलेटभित्र लुक्न पनि परेन, त्यसले देख्छ कि थाहा पाउँछ कि भन्न नि परेन। अब त आनन्दले यहीँ बसेर बाहिर बसेर मस्की मस्की को को हुन् फोन गर्ने तिनीहरूसित बोल्दा हुन्छ। ल बस है राम्ररी, ल बस।
जा जा, कहाँ जानुपर्छ, जे के गर्नुपर्छ जा। उफ, पहिला उहाँ मैले माग्नु जाँदाखेरि उहाँ खुट्टामा यति बाक्लो, कहिले खुट्टा धुँदैन थियो, मुख कहिले धुँदैन थियो। अहिले यहाँ आएर तिनी छरितो भएर खाएर मातेर तैँले फुर्ती गरे होइन? जा, कहाँ जानुपर्छ जा। छोरो मान्छे हो बुझिस्। म त तँ जाने ठाउँ छ भने मेरो पनि जाने ठाउँ छ। तँलाई के थाहा, तैँले के बुझेछस्?
पानी आइरहेछ, के गर्ने होला खै, दिक्क लागिसक्यो मलाई त। बर्खा नि लाग्यो, झमझम आउँछ पानी, के गरेर बस्नु?
देविका
ए दिदी यत्तिकै बसिरह बस्नु न।
के गर्दै बसेको? के हो पानी परेछ, म त टाउको दुखेर एउटा सिटामल भए ल्याउन भए।
अँ भने खै खोज्नुपर्छ हौ दिदी, कता छ? मैले अस्ति मेडिकलबाट ल्याएँ कि ल्याइनँ हेर्नुपर्छ।
अनि के गरेर बसेछौ, के छ खबर?
ठिकै
त्यतातिर त आउँदै आउँदैन अचेल त, के भएको?
ए दिक्क लाग्छ भने म त दिक्क लागेर आउँछ है। यहाँ तपाईँको देवरको फोन आउँछ कि भनेर हेरेँ, फोन पनि गर्दैनन्, दिक्क लाएर आउँछ।
किन र?
खोइ फोनै गर्दैनन्, अझै त्यति वास्तै गर्दैनन्। हप्ता एकचोटि फोन गर्छन् भने दिनु गर्नु पर्दैन।
नचाहिँदो कुरा चाहिँ नगर है त्यो देउरानी। हिजो अस्ति त पैसा पठाइदिन्छु, पैसा हप्तामा महिनामा 15 दिनमा पैसा पठाइदिएको छ दिदी भन्थ्यो होइन, अहिले चाहिँ किन र?
महिना महिना पैसा त पठाउँछन्, तर फोनमा धेरै बोल्दैनन् क्या, हप्ता एकचोटि बोल्छन्।
अब काममा बिजी होला बिचरा अर्काको ठाउँमा, अनि सधैँ बुढीसँग मात्रै झुन्डेर अर्काको ठाउँमा गएर काम गर्न पाउँछ त?
अनि सुत्ने समयमा यसो मेसेज भए पनि छोड्दा हुन्छ नि त,
तिमी पनि त नि अब
मैले छोड्दा नि रिप्लाई दिँदैनन्।
खालि बुढाको फोन आउँछ भनेर मात्रै कुरेर बस्छौ त।
अनि परदेशमा गएको मान्छे त्यही फोनकै सहारामा बस्ने होइन र हामी, त्यही फोनकै भरमा
जे भए पनि त नि छोराछोरीको मुख हेर्ने, छोराछोरी अब स्कुलबाट आउने बेला भइसक्यो, स्कुलबाट आएपछि छोराछोरीलाई ट्याममा उ गर्ने, घरतिर के छ त्यो गर्ने, अब धानको बिउ राख्ने बेला भइसक्यो, ऊ पानी झमझम परेको छ, के गर्ने? धानको बिउ नराख्ने यसपालि?
राख्नुपर्छ नि दिदी, त्यत्रो बाँझै छ खेतहरू रोप्नुपर्छ नि क्या, सधैँ गरेर राख्नु पर्यो नि। अब राख्ने पानी नै आइरहेछ, अब राख्नुपर्छ खोजेर।
अब तिम्रो जेठाजुले अब त्यति साह्रो कमाउन्न, पैसा छैन, काम पनि अब बर्खा लागिसक्यो, पानी परेको बेलामा काम हुँदैन। अब धानको बिउ ल्याउने बेलामा चाहिँ पैसा तिमीले हालेर ल्याऊ,
अब हालौँला न, रोप्नु पर्यो, मिलेर गरौँला न,
अनि त्यसपछि दुईजना मिलेर ऊ गरौँला।
हुन्छ गरौँला, के छ औषधि त खोल्नुपर्छ दिदी।
खोइ औषधि?
खोइ
मेरो छोरा स्कुलबाट आइसक्यो के हो, फोन आउँछ त? ए आउँछ, आयो आयो छोरा, मम्मी आयो है, एकछिन यहाँ यता आन्टीकोमा आएको छ। ल छोरा ल ल। ऊ के अरे कहिले ल्याउने त धानको बिउ?
अब भोलितिर गएर ल्याउँला न दिदी,
भोलि तिम्रो फुर्सद छ त?
छ म फुर्सदै छु।
फुर्सद भए धानको बिउ ल्याएर अब मलाई पनि सन्चो छैन, अब सन्चो बिसन्चो के छ कसो छ पनि भन्दिनँ। अचेल त त्यति साह्रो उतातिर हान्न आएर ऊ घर बाहिर निस्केकै देखिन्न, त्यो बारीतिर साग त्यो फुलै फुल सबै फुलेर ऊ गइरहेछ, त्योहरू उखालेर अर्को रोपे हुन्थ्यो।
अब पानी आइरहेछ, अब ओखल्ने खन्ने अब के के गर्ने गर्नु पऱ्यो नि।
खोइ औषधि ल्याउ न हो।
ए औषधि त छैन क्या दिदी, तपाईँ जानु घर जानु, औषधि छैन।
देवरको फोन आयो के हो?
अँ होइन, फोन आएको होइन, त्यतिकै साइलेन्टमा बसेछ।
यी नम्बर आइरहेछ क्या त्यो?
यो होइन, यो देवरको आएको छ, यतिखेर कहाँ गर्छन् देवरले, फोनै गर्दैन यतिखेर, बेलुका गऱ्यो भने गर्छन्, हप्ता एकचोटि गर्छन्, म्यासेज मैले पठाएँ भने रिप्लाई दिँदैनन्। तपाईँ जान्नु, आज औषधि रहेनछ क्या, मैले ल्याउन नि बिर्सेछु म मेडिकलबाट।
होइन यो मान्छे त अचेल त के हुन लागेको हो, त्यहाँ नम्बर फोन आइरहेछ मैले देखिसक्यो।
फोन आयो नि काटिसक्यो कि, अब आइहाल्छ नि त, मेरो माइतीबाट आउँछ, मेरो दाइले गर्छ, भाइले गर्छ, कहिलेकाहीँ दिदीबहिनीले गर्छन्।
अनि उठाउनु त अनि मेरो अगाडि उठाउन मिल्दैन?
होस् काट्यो काट्यो कि, अब होस् काटिहाल्यो, अब होस् भरे गरौँ न, काटेछ फोन, उनीहरूले काटे क्या अरे, बिजी छु म भनेर होला। तपाईँ जानु, पानी नआउन आँट्यो, गराङ गुरुङ गरिरहेछ, औषधि खोइ रहेनछ हौ दिदी।
घडी पनि किनेछौ नयाँ नयाँ, कति राम्रो हो,
अँ अब यसो हेर्नु न, टाइम हेरिरहनु पर्ने, मोबाइलमा कहिले चार्ज सिद्धिहाल्छ, अनि मोबाइल बोकेर हिँड्न पनि झन्झट लाग्छ, अनि त्यही भएर किनेको नि।
घर बस्दा पनि यति राम्रो राम्रो लुगा लगाएको छ। ए भगवान्,
अब लाउनु परेको नि हो, यतिको दिदी नलाएर के गर्नु, बुढो परदेशमा कमाइरहेछ, यतिको लुगा नलाएर के गर्नु त नि। तपाईँ जानु के, म बरु औषधि ल्याइदिउँला, किनेर ल्याइदिउँ।
होइन म बस्दा के भयो के, त्यत्रो बेरसम्म त औषधि छ भनेर मलाई भुलायो, एउटा औषधि दिनलाई पनि मैले
अहिले रहेनछ त खोइ कहाँ, मैले खोइ औषधि मुनि हेर्नु त, त्यहाँ मुनि राखेको छ कि, औ सक्यो जस्तो छ क्या, राख्ने म तिनै हो।
खै छैन त।
त्यही त म बरु किनेर ल्याइदिउँला भरेभरि, नरिसाउनु न क्या दिदी।
भो भो चाहिँदैन तिम्रो ओछ्यानमा बस्दा पनि चप्पल यहीँ सँगै छ। अचेल देउरानी के हो, म त बिचरा आमै भर्खरकी सुत्केरी अनि चिसो लाग्छ एउटा दबाई दिनलाई पनि।
ए के हुन्छ त, चिसो लाग्छ कि मलाई, चिसो लागेर लगाएको के, के साह्रो रिसाएको, रहेनछ क्या, म ल्याइदिउँला बरु भोलि बिहानै गएर किनेर ल्याइदिउँला।
भोलि पर्सि तिमीलाई पनि यसो टाउको दुखेर दिदी मलाई एउटा औषधि देऊ न भन्यो भने मैले भए पनि देखाइ देखाइ दिन्न।
ल ल तपाईँ गइहाल्नु, जानु जानु, तपाईँ जानु न क्या, तपाईँ जानु, खुर्खुर जानु जानु।
कति हतार भएको के त्यो, कसको फोन
म पानी दर्किरहेछ अहिले, फेरि एकछिनमा घौरी बतास आउँछ वा गराङ गरुङ, तपाईँ गइहाल्नु।
कति रहेछन्। खोइ म बोल्छु त नभए त देवरसँग किन
देवरको होइन भने मेरोमा बहिनीले गरिरहेको थिएँ, काटी भए बोल्न खोजिरहेको हो।
उठाउन त।
अब हाम्रो दिदीबहिनीको हुन्छ नि सेपरेट गफ हुन्छ, केही हुन्छ, अब दिदीबहिनीको बहिनीलाई के आपत विपद परिरहेको छ अरे वा के के भइसक्यो अरे, तपाईँ जानु के जानु।
ए बिचरा म चाहिँ तिम्रो दिदी होइन, जेठानी भनेको दिदी होइन।
तपाईँ दिदी हो, दिदी हो के, तर मेरो बहिनीकोमा उसको परिवारमा के भइरहेछ अरे क्या, हाम्रो दिदीबहिनीको हुन्छ नि गफ। तपाईँ कस्तो नरिसाउनु क्या दिदी, तपाईँ त कस्तै हुनुहुन्छ भने नि, अर्काको समस्या पनि नबुझ्ने त्यत्तिकै रिसाउने।
लु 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 जेसुकै गर, त्यस भए गएँ म।
हेलो, अँ भन्नु न। ए मेरो यहाँ जेठानी दिदी आएर दिक्क लाएर भने के गर्नु, औषधि भन्दै थिएँ, दिन्छु भनिहालेँ, पछिबाट हेर्दा नि देखिनँ, फेरि तपाईँको फोन त्यतिखेरै आयो भने। तपाईँ पनि बेला न कुबेला फोन गर्ने क्या हुन्छ नि एउटा, कि बेलुका गर्नु कि बिहान गर्नु, दिउँसो उदी त्यति नगर्नु कि मैले मिस कल गरेपछि मात्रै फर्काउनु भने किची किची फोन गर्ने, रिस उठ्दैन त मान्छेलाई।
बेला न कुबेला फोन गरेको छ। घरमा हाम्रो घरमा मान्छे आउँछन्, जेठानी देउरानी छन्, उस जेठानी दिदीले कस्तो नराम्रो सोचिन् मलाई, देवरको फोन आयो होला भन्छन्, के को देवरले फोन गर्ने भए पो। अचम्मकै हुनुहुन्छ क्या तपाईँ त, अचम्म। जतिखेर च्यास्स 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 गऱ्यो। अबदेखि मैले मिस कल नगरेसम्म फर्काउने होइन त्यहाँ। म त तपाईँलाई फोन गर्दिनँ, हुनु पऱ्यो नि मसँग पैसा, तपाईँ आफै गर्ने हो फोन, म त उठाउने हो, तर मैले मिस कल गर्छु अनि मात्रै फर्काउने हो त्यहाँ। मेरो घरमा नि आउँछ नि त, देवर देउरानी आउँछन्, बच्चाहरू हुन्छन्, बच्चाहरूले मोबाइल चलाउँछन्, अनि यसो किच्च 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 गर्ने हो त। कस्तो खालको मान्छे क्या तपाईँ त, बुढो भएर पनि दिमाग चाहिँ रहेनछ क्या। त्यसै तपाईँलाई त्यो घरकी कमला दिदीले तपाईँलाई त्यसै हेप्या हो र, ठिक्क पार्छिन् पार्न त। खुर्को फोन राख्नु अहिले, मैले मिस कल गर्छु नि त गर्नु, ल राखेँ म त। मर्न नसक्ने बुढो पक्कै लाउँछ क्या लाउनु नि, ए टाइम पास हुन्छ भनेर बोलेको, के गर्नु, किच्च किच्च फोन गर्छ। हेर त्यो जेठानी दिदीले के सोचिन् होला अब मलाई, उसै त कति जर्केकी छिन्, अरूभन्दा नि मेरो बुढोलाई कुरा लगाइदिन् भने बर्बाद हुन्छ बाबै, के गर्ने होला। अच्छा म त डर पो लाग्यो, मर्न नसक्ने बुढो, यसो टाइम पास हुन्छ, आफ्नो बुढोले त्यति फोन पनि गर्दैन, त्यही बुढोसँग कहिलेकाहीँ यसो बोल्नु पऱ्यो, ए मनमा लागेको कुराहरू यसो सेयर गर्नु पऱ्यो भनेको बेला न कुबेला फोन गर्छ कि गर्न पनि दिक्क लाग्छ त्यो बुढोलाई। अलिक भर्खरको भए पनि यसो कुरा बुझ्छ त, मर्न आँट्या बुढो 60 कटी छ हौ, के बुद्धि हुँदो त्यसको। त्यो कमला दिदीले त्यही भएर दिक्क लाउँ, त्यो दिक्क लाग्यो नि त कमला दिदी आएर कहिलेकाहीँ त कुरा त गर्छिन् गर्न त, बुढोको बेहोरा गतिलो रहन्छ क्या।
यो चाहिँ भने मैले फोन उठाउँदाखेरि फोन गर्दाखेरि फोन नउठाउने, यसले यसको कारणले गर्दा मेरो घरबार बिग्रियो।
होइन त्यही बुढो आएको हो क्या हो? होइन यो त आएछ पो त यिनै।
के हो तेरो तालमाल? मैले फोन गर्दाखेरि फोन उठाउँदैनस्,
अनि तँलाई बेला न कुबेला किच्च किच्च फोन गर्नुपर्ने, माने मेरो घरमा को को आउँछन् भने थाहा हुँदैन, देउरानी छन् जेठानी छन्, तैँले फोन गर्ने बित्तिकै मैले उठाइहाल्नु पर्ने
उठाउनु पर्दैन त।
होइन? यसो टाइम पास हुन्छ, अब त्यही बुढो छ भने बोलौँ न भनेर पो तँलाई कहिलेकाहीँ मिस कल हान्थेँ, अनि तैँले फर्काएर बोल्थिस्।
फोन
मैले तँलाई मिस कल हानेपछि मात्रै फोन फर्का भनेको, अनि किच्चा किच्चा किन गर्ने?
किच किच गरेको पनि छैन, त्यो तेरो कारणले गर्दा मेरो घरबार पनि बिग्रियो होइन। अनि बेला बेला फोन गर्दा फोन पनि नउठाउने,
मेरो कारणले तेरो घरबार बिग्रेर मलाई के मतलब? के म तेरो घरबार बिगारेर भरे आएको हो र? तैँले आफ्नो बुढीलाई ठिक ठाउँमा राखिनस् होला, अन्त बेला न कुबेला मलाई फोन गरिरहन्छस्, अनि बुढीले शङ्का गरिहोली अनि हिँडिन् त तँलाई छोडेर।
त्यहाँ ठुल्ठुलो कुरा नगर है तिमी।
के को ठुल्ठुलो कुरा नगर्ने? त जस्तो मर्न आँटे बुढोसँग म यसो कहिलेकाहीँ टाइम पास हुन्छ भनेर यसो बोले, यसो दुई चार पैसा देलास् कि, आफ्नो बुढोले भन्ने बित्तिकै पैसा पठाउँदैन भने यसो मन लुगाहरू लाउँछु केही किन्छु दुई चार पैसा देलास् कि भनेर पो यसो टाइम पासको लागि बोले। त बोल्न के खान्छु तँसँग, मर्न आँटे फु गरेर ढल्ला जस्तो छस्।
ए मैले पैसा दिएला कपडा दिएला भनेर चाहिँ खाना दिएला भनेर बेला बेला फोन गरेको, खाला यत्रो भाग ठुलो भाग चाहिँ कसले दिने खाने?
हो त्यही हो, तैँले दुई चार पैसा झार्छस् कि भनेर बोले हो तँसँग।
ए फोन गरेर चाहिँ पैसा झारेर खाने, के पैसा झारेर खाने खालको हो?
न त मर्न आँटे बुढोसँग किन बोल्नु? तँसँग बोल्ने मेरो कामै छैन।
बोल्ने काम छैन रे। चाहियो भने चाहिँ बेला बेला फोन गर्ने कुत्रो कुत्रो पारेर अहिले आएर सन्माने कुरा गर्दा चाहिँ तँसँग फोन गरेर के काम रे?
अनि तेरो दिमाग छैन घरमा त्यस्तै राम्रै बुढी हुँदा हुँदै मैले अर्काको बुढीसँग बोल्नु हुँदैन, अर्काकी बुढीले मिस कल गरेँ भने पनि बरु ब्लक हानिदिन्छु, बरु कि ब्लक लिस्टमा राखिदिन्छु भनेर गर्नु सक्दैनस्? अनि तँलाई के मैले मिस कल गरेँ त फर्काउनु पर्छ?
त्यसो ठुल्ठुलो कुरा।
मैले तँलाई बाउ भन्न सक्छ, तँलाई लाज हुँदैन आफूहरूलाई छोरी भन्न सक्नेलाई फोन गरेर रातभरि बोल्न?
ए छाड्दै यस्तो कुरा।
के को छोड्दै,
फोन गरिसके पछाडि बाउ न आमा छोरा न छोरी कहाँबाट आयो के गरी आयो कसले चिने आएर भेटेपछि पो सन्मानी पो अनि भेटिन्छ चिनिन्छ कुरा गर्छ बाहिर।
के को नचिन्नु? तँसँग भेट्न तँसँग हिँड्नको लागि बोले होइन। मलाई आइन्दा फोन नगरे। मेरो जेठानीले कति शङ्का गर्यो, कति रिसाएर गयो। भोलि मलाई केही पऱ्यो भने त्यही जेठानी पठाएर जानुपर्छ। भोलि अब धानको बिउ राख्न नि त्यही जेठानी, रोप्न नि त्यही, रोपाइ गर्न नि त्यही जेठानी, काट्न नि त्यही जेठानी, भोलि म हराइ बिरामी हुँदा नि त्यही जेठानी, चुले आएर हरेक गर्नुपर्छ। त्यो जेठानी म रिसाएर गएँ मसँग, तैँले गर्दाखेरि त बेलाको बेला फोन गर्छस् मलाई, डिस्टर्ब गरेर वाक्क लागिसक्यो।
ए मैले फोन गरेँ
तैँले फोन गरिस् त रिसाएर गई।
बेला न को बेलाको ट्याम न को ट्याममा फोन गर्छ आफू। अहिले मैले तैँले फोन गरेर त्यो जेठानी देउरानी रिसायो भनेर पाइन्छ?
अनि दिउँसो तँलाई मैले फोन गर्छु डाइरेक्ट, म कोही नभएको बेला मिसकल गर्छु अनि म तँलाई फर्का भन्छु। अनि तैँले आज मलाई घरिघरि फोन किन गरेको भन् त?
ए कोही नभएको बेला चाहिँ फोन गर्नु हुने। अब मलाई के थाहा त घरमा को छ के छ, म
मैले एकचोटि फोन काटेपछि तैँले नगर्ने के? तेरो दिमाग छैन? मैले फोन काटेँ नि त, तैँले नगर्ने मलाई, ए कोही आएछन् भनेर
फोन काटेपछि फोन गर्दैन भने हामीसँग नम्बर हुँदैन, नम्बर गरेपछि यहीँ फोन गरिहाल्छ।
तैँले फोन गरिस् नि त। अनि मैले यसरी काटेपछि कोही रहेछ भने तैँले थाहा पाउनुपर्छ क्या, दोहोऱ्याएर गर्नु हुँदैन।
तेरो को छ को छ के थाहा मलाई,
छैन भने नगर अबदेखि फोन सोन मलाई।
के नगर्नु? तँलाई चाहिएको बेलामा तेरो खुसीमा चाहिँ गर्ने, अब मेरो मैले मन परेको बेला खुसीमा चाहिँ मैले गर्न नपाउने कारण के हो यो?
अब मलाई वाक्क आइसक्यो त बुढोको कुरा सुन्दा त, खुरुक्क आफ्नै बुढीलाई फर्काएर जा, कहाँ पुगिसके।
ए त्यो मैले दिएको सुन कहाँ राख्यो, तिलहरी कहाँ राख्यो, त्यो सबै मैले दिएको छु। तेरो कारणले गर्दा मेरो घर बिग्रियो।
तेरो घर के गरी बिग्यो? मैले के गरिदिएछु र?
बेला बेला फोन गर्ने, यो चिजले त्यो चिजले भन्ने, अनि मैले त्यो दिएको कहाँ राखेँ के गर्यो, त्यो मोबाइलमा पनि बेला बेला रिचार्ज मैले हालेको छ, त्यो के हो, त्यो पैसा पनि चाहियो मलाई।
तँलाई कसले त अर्काकी बुढीले मलाई पैसा चाहियो, मलाई यो चाहियो भने खुसुक्क दिनु त तेरो दिमाग छ नि। घरमा घरकै बुढीलाई राम्रो गरे भइहाल्थ्यो, मलाई किन दिएको त? गाउँघरकी यसो हेर्दा छोरी चेली पर्ने जस्तै आफूभन्दा त्यति के अरे 20-20 वर्ष कान्छीलाई अनि फोन गरी भन्दैमा खुरुखुरु दिने हो त?
20-20 वर्षको कान्छीको सवाल हुँदैन, सवाल छैन।
तँभन्दा म 20 वर्ष कान्छी छु।
तँलाई मलाई बेला बेलामा फोन गरेर यो चाहियो त्यो चाहियो भनेर त्यो मसँग भन्ने, अनि मैले दिँदाखेरि त्यो चिज कहाँ राखेँ खुरुक्कले, तेरो कारणले गर्दा मेरो सम्पूर्ण बिग्रिरहेको छ, थाहा छ तैँले बुझ्यो?
ए दिन्छु तँलाई, दिने बेला मलाई दिने बेला दिइहालिस्, अब त दिएको त 25 छैन जा,
खुरुक्क चाहियो यहाँ। ए दिने बेला दिइहालिस्, अहिले पच्यो त्यो भन्नु मिल्छ?
किन नमिल्नु? तैँले तेरो खुसीले दिए त हो नि, मैले जबरजस्तीमा आयो र तैँले आफै दिए होइन?
म तिमीसँग जान्छु, म तिमीसँग आउँछु, मलाई मोबाइलमा पैसा हालिदेऊ,
ए भने तस जान्छु भनेर भने मैले, मेरो यति राम्रो बुढा छ परदेशमा कमाइरहेको छ, जान्छु तस।
मलाई घडी किनिदेऊ, मलाई तिलहरी हालिदेऊ भनेर त भन्ने। अहिले त ठुल्ठुलो कुरो गरेर हुन्छ? ओए तैँले के बोले अहिले त बोल्नु मिल्छ यसरी?
तैँले तिलहरी कहाँ हालिदिनु त? एउटा मलाई आज तोलाको सिक्री दिएछ, त्यति नै हो। तिलहरी सिलहरी केही पनि देखाइन, बढी बढी सुनिदिएको भन्दो रहेछ।
बढी बढी सुन्दा अहिले त दिएकै छैन भन्न बरु।
दिएको छ आधी तोला सुन छ तिलहरी छ, म त्यही पनि कहाँ राखेको छ, म तेरो सुन तँलाई फ्यालिदिन्छु, चाहिँदैन मलाई।
चाहिँदैन भनेर सुख पाउँछस्?
किन सुख नपाउने?
अब खुरुक्क मेरो घरमा भात पकाउने हिँड त। तँ बेला बेलामा खुसु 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 मिसकल हानी त, अनि मैले फोन गरेको।
तेरो घर चाहिँ भात पकाउनु किन जानु? तेरो बुढी छैन?
मेरो बुढो त गइसक्यो भने अघि भने सुनेन, निस्केर गइसक्यो, कहाँ गयो कहाँ गयो।
कहाँ गयो?
अब त मेरो घरमा भात पकाउनु हिँड त, बस्नु, अब बस्नुपर्छ।
जान्छु तेरो घर भात पकाउनु, कुन त गइहाल त।
के जानु नि म?
यहाँ पानी आइरहेछ झमझम, वरपरकाले देख्यो भने के भन्छ? मेरो जेठानी भर्खर भर्खरै गइन्, त्यो जेठानीले देखेँ कि बा तँलाई यहाँभित्र पसेर देखिन मेरो जेठानीले?
जेठानीको इज्जत भए, देउरानीको इज्जत भए, समाज भएपछि त खुसु खुसु मलाई फोन गरेर चाहिँ मिसल गर्ने। अब मिसल गरेपछि अब थाहा पाएँ मेरो बुढीले थाहा पाएपछि उयो निस्केर गएँ।
खुरुक्क आफ्नै बुढीलाई लिएर जा, होइन भने म त चिच्याएर बोलाउ कराउँछु नि यहाँ।
ल करा त कति सक्दो रहेछ, के भन्नु, के कसरी कराउँदो रहेछ?
हेप्या हो तैँले मलाई, हेप्या हो? म सबैलाई ग्वार ग्वार भने चिच्याएर तँलाई म बेसकै कुट्न लाउँछु नि त। बुढो हड्डी खेला नि यतिखेर, तेरो बुढी हड्डीलाई र भँचिदिन्छु अनि थाहा पाउँछस्।
ए हड्डी भाँच्ने चाहिँ कसको भाँचिदिन्छ भन्ने कुरो थाहा छ, मेरो किन भाँच्ने?
तेरो भाँच्ने आउने छोरी मान्छे बसेको घर एक्लै आउनु लाज लाग्दैन तँलाई? यहाँ बुहारी मान्छे बसेको घरमा बुहारी छोरी जस्तो मान्छेबाट आएर यसरी धुमधुम्ती आएर ढोका थुनेर आएर यहाँ गफ तँलाई लाज हुँदैन?
छोरा मान्छेले चाहिँ फोन मिसकल दिनु चाहिँ तँलाई लाज हुँदैन?
तैँले मैले मिसकल दिँदा तैँले गाली गर्नु पर्दैन? किन फोन गर्यो, किन मिसकल गर्यो भने मलाई गाली गर्दैन थिइस्? गाली गरे तँलाई म फोन मिसकल गर्दै गरेको थिएँ, मैले त फोन त तँलाई कहिले गर्दिनँ, तै हो फर्काउने मलाई।
लोग्ने मान्छेसँग फोन गर्नु हुँदैन, भोलि समस्या पर्छ, अप्ठ्यारो पर्छ भनेर फोन रोक्नु मिल्दैन?
अनि तैँले चाहिँ किन त मैले मिसकल गर्दा फर्काएको त? नफर्काउनु नि त, वास्तै नगर्नु नि त।
किन नफर्काउनु, फर्किहाल्छ नि।
तँलाई बोल्न मन लाग्छ? आफ्नै स्वास्नी हुँदाहुँदै अर्काकी बुढीसँग बोल्न मन लाग्छ? सिधै भन्न, मलाई बोल्न मन लाग्यो भने गरेको भनेर।
त्यहाँ ठुल्ठुलो कुरो नजान है।
बढी नभए त खुर्क गइहाल्छ यहाँबाट, म चिच्याउ
तँ मेरै घरमा हिँड भात पकाउनु, तँ बढी नगर फेरि, जान्छ म, जान जान जान,
जान्छु तेरो घरमा काम नपाएर। खुर्क गइहाल गइहाल यहाँबाट, गइहाल गइहाल छिटो गइहाल, छोड छोड, जबरजस्ती नगर है। म फेरि चिच्याइ चिच्याइ बोलाउँछु नि सारा संसारलाई, यहाँ गाउँभरिको सब मान्छे बोलाउँछु नि। हात छोड, हात छोड, हात खुर्क छोड, हात छोड भने म तेरो घरमा किन जानु?
म किन जाने? अब मेरो घरमा भात पकाउनु तिमी जाने कि नजाने त?
तेरो घरमा स्वास्नी छैन? जा फर्का लिएर जा,
मैले अहिले भनेको छैन,
लिएर तेरो आफ्नै स्वास्नी लिएर जा, म जान्न।
तेरो कारणले सबै भाँडो मैलो भएको भनेर मैले सुनाइसकेको थिएँ।
तैँले बढी नहोस्, मैले 100मा फोन हालेँ त म पुलिसलाई बोलाइदिउँ, मलाई हातपात गर भन्यौँ, म त भन्न बेला लाउँदिनँ नि फेरि।
ल बोला त कति ल भन त, भन त ल, कतिको सक्दो रहेछ?
मैले फोन गर्छु पक्का।
ल गर।
हेलो, पुलिस चौकी हो? हेर्नुहोस् न, मलाई यहाँ एकजना बुढोले हातपात गरिरहेछ भने जबरजस्ती गर्न खोज्छ, तुरुन्तै आइहाल्नु पर्यो। लुबुदेखि अलि माथि हो, ल आइहाल्नुहोस् है छिटो। तँलाई मैले फोन गरेर बोलाएको छु।
पक, म पनि फोन गर्छु, थाहा छ?
के भएर फोन गर्छस्?
म पनि फोन गर्छु।
कसलाई फोन गर्छस्?
तैँले पनि फोन गर्नु जानेछस्? तैँले मेरो पनि छ फोन।
कसलाई फोन गर्छस्? मैले पुलिसलाई फोन गरिसकेँ, अब आउँछ पुलिस।
पक।
यो बुढो त मलाई त वाक्क पो लाउने रहेछ र पनि।
हेलो, जय नेपाल सर, यहाँ सुन्नु न, यहाँ सुन्नु मेरो कुरा। म राति राति सुते बेला कुरो चाहिँ निन्द्रा उठाउने, फोन गर्ने, अनि उसले फोन उठायो भने चाहिँ खुसी गर्ने, खुसी लगाउने, फोन उठाएन भने चाहिँ रिसाएर फेरि डबल डबल फोन गर्छ। त पनि तुरन्त आउनु पऱ्यो यहाँ।
यो बुढो त अति नै गऱ्यो यसलाई त म त के भन्दै भने म त अति गरेँ, जा भनेको त जाँदो रहेनछ है।
ल
कस्तो गइहाल यहाँबाट, गइहाल छिटो, गइहाल गइहाल, निस्किहाल यहाँबाट, निस्कि छिटो।
जान्न, त पनि हिँड,
किन जाने म त? म किन जाने?
त पनि हिँड, अनि सँगै जाने, जान्न।
खुर्क निस्किहाल यहाँबाट, निस्कि भनेपछि निस्किहाल्नु, निस्किहाल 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 निस्कि भने यहाँबाट निस्कियो। बचाऊ, ग्वार ग्वार।
यस्तो पानी पर्यो के गर्नु, त्यस्तो पानी पर्न आँटिरहेको थियो, एकैछिन त्यहाँ ठुलीको घर पसेँ, झन् दरेर पानी पर्यो, त्यहीँ बसौँ कि भनेको, झोला पनि त्यहीँ राखेँ। अब साह्रै नै फोहोर घर पनि, आफू जस्तो पाए त्यस्तै ठाउँमा नबस्ने, त्यसको भुरै भुरा। बरु यो देविकाको घर चाहिँ कोही पनि छैन, त्यसको बुढा पनि विदेशमा, अब त्यहीँ जान्छु र बस्छु आज, भोलि बिहानै उठेर अनि जान पर्ला। यो झरीमा गएँ भने त गाडी पनि पाइँदैन, गाह्रो हुन्छ नि। भोलि बिहान जानु पर्ला, आज यो देविका घर बस्छु। अब के गर्ने, कस्तो पानी पऱ्यो क्या फेरि, म निस्किन सातै पानी पर्नुपर्छ त यही बेला। तेरिका ए कहाँ गइ होला, ढोका त खुल्लै छ छन् त, मान्छेहरू बोले जस्तो छ त आवाज, फेरि सुन्नु पर्यो एकछिन। के हो चर्का चर्की नै छ त, हानाहान जस्तै। को चाहिँ आयो फेरि योसित झगडा गर्न आज? यसको घर त यसको बुढो पनि छैन, के अचम्म हो त, को आउँछ त्यसको घर झगडा गर्न?
यो पुलिसलाई फोन गरे जस्तो गर्दा पनि यसले त हेर्दैन त, उयो मुर्दो त।
ओए त किन पऱ्यो?
के खोजेको तैँले?
जस्तो तैँले गरे त्यस्तो मैले नि गरेँ,
ए बल्ल देखेँ मैले को रहेछ भनेको त। ओए के हो, के हो पारा, के हो?
थाहा छ? के हो, के देख्यो?
ए कसलाई फोन गरे, कसलाई फोन गरे?
कसले फोन गर्यो भने सोध न पहिला।
म त पानी पर्यो भनेर त यहाँ आएको त। ओए यो लट्ठी छोड छोड छोड।
छोड्दिनँ, छोड्दिनँ, किन छोड्नु पर्छ त?
ओए त्यहाँ हुरी रातभरि रातभरि कोसँग बोल्छ भनेको त तँसित पो हो।
छोड्नु कहाँ?
यो बुढा आफै गर्थ्यो कि मलाई फोन, आफै गर्थ्यो।
तँ पो आफै गर्थ्यो, आफै गर्थ्यो।
यता सुन न, अब यहाँ बस, मेरो कुरा सुन।
तँलाई त ओ मेरो घडी पनि चोरेर ल्याएर यसलाई लगाइदिएर त यसले त केले। ओए त्यो घडी कहाँको, कसको त्यो, कसले ल्याइदियो त्यो?
ओए
यही बुढाले ल्याइदियो मलाई।
मेरो घडी पनि चोरेर ल्याएर यसलाई लगाइदिरहेको।
मलाई फोन गरिरहन्थ्यो, बोल्थ्यो।
लट्ठी छोड भने किन समाउँछ?
यता सुन,
के को सुन्ने, कति सुन्ने, मारिदिउँ तँलाई यहाँ।
त के ठुल्ठुलो गरेर त कहाँ जान्छौ? निस्केर गएको होइन, किन अहिले आएको? लिएर गएको कि त अघि?
तँलाई पहिला भएको मलाई त यसले त बसी खान नदिएर म त निस्केर गएको। अहिले त यो त्यहाँ भाठा त झन् देवीका घर बस्छु भनेर झोला सोला ठुलीकोमा राखेर यहाँ यसको बुढो पनि छैन, आनन्दले बस्छु भनेर भोलि जानु पर्ला, पानी पर्नु थाल्यो। माइत निस्केको मान्छे यो भाठा चाहिँ म चाहिँ आउने, तँ चाहिँ रातै दिन मेरो पहिला फोन गर्ने त तँ पो रहेछस् होइन?
नरिसाउनु न दिदी, हेर्नु उसैले मलाई फोन गर्ने हो कि तैँले दुःख दिदी हो, मैले केही पनि गरेको छैन।
नरिसाउनु होइन, नरिसाउनु होइन। ओ कस्तो फोन आयो फेरि, मारिदिन्छु म।
त किन ठुल्ठुलो गरेर?
नभएको को ठुलो, को ठुलो न सानो, नछो यहाँ मलाई।
त किन ठुल्ठुलो सुन
भयो कि दिदी, झगडा नगर्नु के भयो।
यस्तो पनि हुन्छ त, यस्तो पनि हुन्छ त।
होइन के भयो, के भयो, के हो कुरा?
ए घरबाट छोडेर आएर यहाँ बस्छु भनेर यहाँ अर्का घरमा बस्ने पल्किएर सर पो यहाँ बस्न आएको रहेछ त।
यहाँ हेर्नु न, यस्तो झगडा परिरहेको छ, बुढो आएर नि पसिना आएर।
चुप लाग्नु तपाईँहरू, चुप लाग्नु त। के हो अर्काको
के भन्नु?
हेर न यहाँ लुगा च्यात्दिन आँट्यो त।
घरमा आएर तपाईँ चुप लागेर बस्नु? के तपाईँहरूको घर छैन?
बेकार ठुल्ठुलो गरेर त मरायो।
झगडा गर्नु तपाईँहरूको घर छैन?
मसँग घरबाट झगडा गरेर आएर अर्का घरमा बास गर्न आउने, यस्तो नकचरी
किन यो के हो कुरा? कुरा के हो?
कुरा के हुने नि घरमा?
चुप लाएर बस्नु तपाईँ।
नगर तिमी।
यसले रातै दिन फोनमा बोले बोले गर्ने, मलाई देख्न नसक्ने, जतिखेर पनि फोनमा यता कर्सा गयो नि फोनमा कोसित बोले भने जोशीसित बोलौँ भन्ने। म निस्केर माइत हिँडेको, म बस्दिनँ योसित भनेर निस्केर हिँडेपछि त्यहाँबाट पानी पर्यो, ठुलीको घर झोला राखेर अब रात पर्यो, पानी पनि पर्न लाग्यो। आजको दिन अलि त्यहाँ अलिक फोहोर छ, बच्चाहरू छ नि, यो दिदी के एक्लै छे, यसको बुढो पनि घर छैन, ती बास बस्छु र भोलि बिहानै माइत जान्छु भनेर यहाँ आउँदाखेरि त यहाँ त ल दुईजनाको लडन त, पुलिसले फोन गर्दा पनि जाँदैन रे, के के दिए के के भनेर यहाँ त के यहाँ त बसिरहन रहन्छ।
मैले कति भइसक्यो जानु जानु भने मेरो यो दिदी
चुप लाग तिमी। म त तँलाई मैले अघि औषधि माग्न आउँदाखेरि कहिले छ कहिले छैन, अब यसले दिएन भनेर म मेडिकल गएर औषधि लिएर आउँदाखेरि म पानीले भिजी भिजी आउँदाखेरि यहाँ के को आवाज भनेर हेर्न आउँदा त यस्तो खास कुरो के रहेछ, यिनीहरू यसले फोन गरेको यिनीहरू दुईजना फोनमा बोल्दो रहेछ।
अघि नै तिमी आएको थियौ?
म अघि नै सन्चो नभएर औषधि माग्न आउँदाखेरि फोन त दुई तिनचोटि आएको थियो आउन चाहिँ।
होइन बुढी के भयो?
के हुनु नि तपाईँको बुहारीको चर्तीकला हेर्नु यहाँ। तँलाई मैले अघि औषध मागेको हो कि होइन? कसको फोन भन्दाखेरि बहिनीको भन्थ्यो होइन, यही बुढासँग। तर अलिकति लाज सरम हुन्न?
हेर हेर ऊ घडी पनि धेरै लागेकी छ यसले। ओइ के के दिएछ,
भयो दिदी,
भनेको होइन?
सुनहरू के के दिएछ त्यहाँ?
म
यहाँ बस, यहाँ बस, ओइ
मेरो कति थोक हराएको छ, मेरो सिक्री पनि हराएको छ।
दिउँला दिदी दिउँला, त्यो एउटा सुन दिएछ आज तोला, म तपाईँलाई दिउँला
यहाँ बस, यहाँ बस,
के दिएछ आज त?
भयो भने।
किन भने यहाँ, किन भने यहाँ?
यहाँ बस, यहाँ किन मेरो गल्ती होइन, गल्ती त सबै यसको हो कि होइन।
यसले मलाई यस्तो गर्छ भने मैले सोचेकै थिइनँ। कहिलेकाहीँ त्यसले फोन गर्दा मैले बोल्या हो होइन, तर यस्तो होला भने मैले
पहिला यसले फोन गरे, पहिला यसले फोन गरे,
तपाईँ चुप्प लाएर बस्नु पहिला यहाँ।
सोचेको थिइनँ कि।
तँ पनि चुप लागेर बस, नगरे।
बुवाईलाई विदेश पठाएर अर्का बुवाईले ल्याएर राख्न घरमा लाज लाग्दैन, दिउँसै मध्यमा ढोका थुनेर बस्ने यहाँ।
अर्काको घरमा आएर
यो आफै आएको हो, मैले ल्याएको होइन दिदी, आफै आएको हो।
तैँले त किन फोन गर्नु?
फोन गरेर आएको यसले, फोन गरेर मलाई धेरै धेरै ठुल्ठुलो कुरा, धेरै हात हाल्ने कुरा नगरे, हात हाल्ने कुरा नगरे, हात हाल्ने कुरा नगरे।
देवरले थाहा भयो भने के हुन्छ? किन भएको होला छिना बुढो? हो दिदी, अब चुप
एकछिन एकछिन। अनि बुहारी तिमी के भएको? मेरो भाइ चाहिँ विदेशमा दुःख गर्ने, तिमी चाहिँ यसरी मोज गरेर हिँड्ने हो, लाग्छ छैन थोरै?
त्यस्तो मोज गरे होइन दाइ, मैले कहिलेकाहीँ मिस कल हान्थेँ, फोन चाहिँ गर्थ्यो कहिलेकाहीँ, तर मैले यस्तो होला भने सोचेको थिइनँ कि दाइ।
तिम्रो पनि गल्ती छ अनि उहाँको पनि गल्ती छ। एउटा नम्बर दिने, एउटा रातभरि फोन हान्ने, दिनभरि फोनमा बोल्ने।
लु भो अब चुप लाएर तपाईँहरू खुर्कन जानु।
जान्न जान्न म जान्न, गल्ती छ।
मोरस, त्यो मोरस कि बाँचोस्, म त निस्किया हो, यसै पनि निस्किया मान्छे हो।
के को यसैको गल्ती?
यो मोरस कि बाँचोस् मलाई मतलब छैन, म त अब जाने हो, म त झोला
गल्ती भनेको उसको मात्र छैन, तपाईँको पनि गल्ती छ।
म त अब यसैलाई लिएर जान्छु, म त यसैलाई लिएर जान्छु,
सोला लिएर निस्किया हो, जेसुकै गरोस्।
अझ लिएर जान्छु भन्छ नामर्द बुढा।
जान्न म।
त्यत्रो घरमा के बस्यो? खुर्कन जा त घरमा। के आज खुर्कन जाने कि खुर्कन जाने?
यसरी एकछिन
नामर्द पातेकी बुढा।
अझै पनि
देवालाई फोन गरेर सोध नि, भनिदिनु सबै कुरा।
दिदी गल्ती भयो कि मेरो, यो मैले मिस कल त गरेको हो होइन, तर यस्तो होला भने मैले सोचेको थिइनँ। उसले मलाई फोन गरे गरे गर्ने के, अघि पनि त औषध ल्याएको लिन तपाईँ आउनु भएको के भन्नुभयो कि मलाई।
तँलाई मैले त्यत्रो कसको फोन भन्दाखेरि बहिनीको घरमा लफडा परिरहेछ भनेर मैले त्यस्तो गरेर टारेर पठाएको होइन।
अघि तिमीले सोधेको थियो,
म सन्चो नभएर मैले सिटामोल छ कि भनेर माग्न आउँदाखेरि दुई तिनचोटि फोन आएको थियो। अनि त्यो फोन नआउन्जेलसम्म चाहिँ छ छ दिदी औषधि दिन्छु भन्यो। अनि दुईचोटि तिनचोटि नम्बरबाट फोन आएको सुन्यो, देख्यो मैले। अनि त्यसपछि कसको फोन हो भन्दा मेरो बहिनीको भने मोबाइल यता यता लुकायो। अनि लुकाएपछि त्यो फोन आएपछि जानु तपाईँ जानु तपाईँ भनेर मलाई जबरजस्ती पठाइदियो। अनि त्यही भएर म तल्लो मेडिकलमा गएर औषध लिएर आउँदाखेरि त यहाँ त मारी झगडा रहेछ।
त्यही त बरु म त्यसलाई फोन गरेर सम्झाउँछु भनेर भनेको थिएँ, तर त्यो घरमै आयो कि यत्रो लफडा पऱ्यो कि।
तर अलिकति लसरम हुँदै त्यत्रो यत्रो यत्रो छोराछोरी भएको मान्छे के नपुग्दो छ?
दिदी
देवरले पैसा नपठाएको हो कि, यहाँ खाना नपाएको हो कि, लाउन नपाएको हो कि? मैले के भनेको थिएँ? देउरानी भनेर, देउरानी बहिनी मात्रै देउरानी हो, मैले त आफ्नै बहिनी सोचेर राखेको थियो तँलाई।
सबै गल्ती पनि यसकै रहेछ क्या। यो बुहारी भन्नु पनि के कुन मुखले भन्ने बुहारी पनि।
मेरो गल्ती भयो दिदी, नभन्नु, देवरलाई नभनिदिनु, मेरो गल्ती भइहाल्यो।
त्यो उसमा मोबाइल चाहिँ लिएर आउनु त, म त अहिले नै फोन गर्छु।
कहाँ छ मोबाइल?
दिदी मसँग गल्ती भयो, म अब यस्तो कहिले गर्दिनँ, नभनिदिनु दिदी, मेरो आमा समान हो तपाईँ, मबाट गल्ती भयो, मैले त्यसलाई मिसकल गर्दै कहिले काहीँ फोनमा
त्यहाँ ओछ्यानमा देखाएको छ।
ल फोन
बोले हो। नाइ दिदी, नाइ नभन्नु, नाइ नभन्नु, म त खुट्टा
नभए त यो घरबाट निस्केर जा।
म कहाँ जानु घर छोडेर?
सुन बुहारी, बेला बेलामा मेरो भाइले पनि पैसा दिइराखेको थियो, पठाइराखेको थियो क्या, त्यो पैसा मातेर उ भएको क्या?
सुन्छ यहाँ मलाई त।
भाइले पैसा पठाएको मैले के खर्च गर्ने, मैले व्यवहारको लागि मात्रै खर्च गर्ने हो, खालको त्यस्तो खर्च गर्दिनँ।
कि त्यस्तै खालको बुढा मान्छे केटाहरू खुवाएर भ्यायो क्या पैसा?
होइन त बुढालाई म कहिले फोन त म गर्दिनँ, उसैले गर्छ फोन मलाई, उसैले गर्ने हो फोन,
अनि उसको के अरे सिप्री ल्याएको भनेको हो?
उसैले दिएको, म त्यो कमला दिदीलाई फिर्ता गर्छु, त्यो मैले राखेको छु बाकसमा, यहाँ छैन, फिर्ता
खोइ त खोइ,
सुन बुहारी, मेरो भाइ विदेशबाट फर्केर आउँदाखेरि सबै हिसाब किताब खोज्छ, त्यो हिसाब किताब छ कि छैन त्यो राखिराख्नु।
गर्छु। म सबै हिसाब बुझाउँछु कि दाइ, म सबै हिसाब बुझाउँछु।
हिसाब बुझाउने होइन, बस्ने भए राम्ररी। अब यो मोबाइल हातमा दिँदैनौँ, यत्तिकै बस्ने। कहिले कहिले देवारले फोन गर्नुभयो भने हामीले केही पनि कुरा गर्दैनौँ। अब एकचोटिको लागि होइन त बुढा,
एकचोटि माफी दिएको छौँ, फेरि आइन्दामा गल्ती गर्नुभयो भने
गल्ती भन्नाले नि अबदेखि मोबाइल दिँदै दिँदैन के।
म मोबाइलै चलाउँदिनँ अबदेखि। म के गरेँ, मेरो बुढाको फोन आयो भने दिनु, म बोल्छु, अनि तपाईँहरू नै राख्नु, मलाई चाहिँदैन मोबाइल।
मोबाइल त दिए पनि के गर्नु र, बाटोमा हिँड्दाखेरि भेटघाट भइहाल्छ, बोलचाल भइहाल्छ।
म त बुढासँग भेट्नु छैन मलाई, त्यो बुढासँग मलाई छैन,
अब बोलेको देख्यो भेटेको देख्यो भने त म आफै तँलाई घरबाट निकालिदिन्छु नि मैले फेरि।
म बोल्दिनँ त्यो बुढो म कसैसँग बोल्दिनँ दिदी, मलाई माफ गरिदिनु दाइ।
यति याद गरेर बस। अब एकचोटि आइन्दो, एकचोटि गल्ती गर्यो, अबदेखि दोहोऱ्यायो भने यो घरबाट कि लास जान्छ कि ऊ हुन्छ। अब के गर्ने त? अब देवर भइदिएको भए ऊ हुन्थ्यो।
ल अब माफी मागिहालेँ, अब एकचोटि माफी स्वीकार दिउँ।
अब
आइन्दामा फेरि यस्तै गल्ती गरेर भने नराम्रो चाहिँ हुन्छ यहाँ।
लु चुप्प लाएर यहाँ घर बस्ने, फोन आयो भने मैले त्यहाँमा लिएर आउँछु, लु हामी घर जाउँ।
जाउँ,
अब फेरि आइन्दो यस्तो उस्तो भनेको सुन्यो भने मारिदिन्छु नि म तँलाई। हिँड्नु
चप्पल झुक्केर छ हो।
नभएको कस्तो हिलै हिलो पारेर म त किन छ कि कमसेकम अलिकति त ऊ होला नि। अस्ति उसलाई बिरामी हुँदाखेरि चाहिँ मैले कस्तो गरेर औषध लिएर खुवाएको।
अघि पानी परिरहेको छाता लिएर आएको थियो, लु छाताबाट।
लु हिँड्नु यताबाट।
ला कस्तो बर्बादै भयो भने आज मर्न नसक्ने बुढोले आज कहाँबाट घरमा आएर हेर, उसको बुढीले पनि थाहा पाई, मेरो दिदीले पनि थाहा पाए, दाजुले पनि थाहा पाए। धन्न मलाई घरबाट निकालेनन्। अब मैले त मोबाइल पनि चलाउन नपाउने भएँ। ए भगवान्, यो घरबाट निकालिदिएको भए म बर्बाद हुन्थेँ। मेरो बुढोले त मलाई फर्काउँदैन कहिले पनि, न म यताको न उताको हुन्थेँ। धन्न मेरो दाजु दिदीले मलाई मेरो गल्तीलाई माफ गरिदिनु भयो। अब म मोबाइलै छुन्न कहिले पनि। बरु फोन आयो भने उहाँले ल्याइदिनुहुन्छ, दिदीले नै फोनमा बोल्छु, मेरो बुढा छ। तर म यो फोन पनि चलाउँदिनँ। म कसैको बुढासँग बोल्दा पनि बोल्दिनँ, बोलायो भने पनि म नबोलिकन हिँड्छु। यो अर्काको बुढासँग बोल्ने, फोन मिसकल गऱ्यो भने फर्काउने, बोल्ने काम चाहिँ गतिलो होइन रहेछ। हेर मेरो आज घर सब बर्बाद हुन्थ्यो, आज म यताको न उताको हुन्थेँ। मेरो धन्न धन्न मेरो दिदी र दाइले मलाई माफ गरिदिनु भयो। मेरो जेठानी दिदीले ठुलो गुण लाउनु भएको छ, म यो गुण कहिले बिर्सिन्न।